हरे श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज, वासुदेवं भज, वासुदेवं भज, हो वासुदेवं भज, भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सुन्नुभयो महाराज परीक्षित, अब यो श्रीमद भागवत महापुराण अन्तर्गत अहिले दशम स्कन्ध पूर्वार्ध कति कथाको व्याख्या गरिन्छ भने महाराज परीक्षितलाई शुकदेव स्वामी श्रीमद भागवतको महत्व यथार्थ प्रमाण गराउँदै लिएर जानुभयो। भगवान कृष्णचन्द्र परमात्मा जगतको मालिक श्रीहरि आज अघासुर बकासुर धनकासुर तृणवर्तकोलाई पीडित दम्बहोष्ट चाणुर र मुष्टिक सबैको हत्या गरिसकेपछि राजा कंस आफ्नै मामाको हत्या गरिसकेपछि आज भगवान अहिले जति जति भगवानको जब कंसको पक्षमा लाग्ने होला, जति जति थिए सैनिकहरू बचे कुचेका बाँकी रहेका जति जति थिए, जसले आज कंसको जय जयकार मनाउने वाला आज भगवानको जय जयकार मनाउनको लागि सारा सहरवासी गाउँवासी लुणाका लुणा तयारी भएर आए। भगवान कृष्ण दौडेर गएर आफ्ना माता पिता देवकी वसुदेवलाई झ्यालखानाबाट निकालेर बडो स्नेहपूर्वक ममतापूर्वक उहाँलाई सम्मान गर्नुभयो। अनि अश्रुपात अश्रु आँखाभरि आँसु गराएर माता पिताले पनि छोराको बडो बढाइ चढाइ गर्नुभयो। लौ ठिकै छ, लौ त अगाडि भनेर यस पछाडिबाट लौ त महाराज परीक्षित भगवान कृष्णचन्द्र परमात्मा माता पितालाई कारागार नाम गरेको झ्यालखानाबाट निकाली बक्सेपछि अब यो राज्य सत्ता कसले चलाउने, राजा को हुने भन्नको लागि अहिले ठुलो उत्सव तयारी भइसकेपछि लौ त महाराज अब राजा हुने कृष्णलाई भनेका थिए, तर यदु वंशलाई श्राप परेको हुनाले कृष्ण राजा हुनु हुँदैन भन्ने सन्दर्भको लागि कसलाई राजा बनाउने त भन्दाखेरिमा कृष्णका जब पितामह राजा कंसका जब पिता उग्रसेनलाई नै राजगद्दीमा स्थापना गरियो। भगवान आज सामाजिक सेवामा लाग्नुभयो। कृष्णचन्द्र परमात्माको अब व्रतबन्ध पूर्ण भएको थिएन। व्रतबन्ध गर्नु पर्यो भनेर नन्द यशोदा देवकी वसुदेव लगायत सबैले मथुरावासी गोकुलवासी सवारी भएर वैदिक विधान अनुसार भगवानको जब तयारी गर्न लाग्नुभयो, व्रतबन्धको पवित्र संस्कार गर्न लाग्नुभयो। आफ्ना कुल पुरोहित शाण्डिल्य नाम गरिएका गुरु र ज्योतिषाचार्य गोरखाचार्य मुनिलाई डाकेर भगवान कृष्ण बलदेव र श्रीधाम नाम गरिएको ब्राह्मणको व्रतबन्धको लागि तयारी गर्नुभयो। व्रतबन्ध पूर्ण गरिसकेपछि जानको लागि तयारी हुनुभयो। देशान्तर पढ्नको लागि काशीमा सवारी हुनुभयो। सान्दीपिनी गुरुका दरबारमा गएर 64 दिनमा 64 कला विद्या हासिल गरिसकेपछि गुरुले भन्नुभयो आफ्नी पत्नीलाई, हे मेरी पत्नी, हे मेरी सुन्दरी, हेऱ्यो कालो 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 केटो कृष्ण हो, यिनले घर जाने बेलामा गुरु बाबा मैले दक्षिणाहरूलाई के चढाउँछु भन्लान्, के टक्र्याम भन्लान्, मलाई के चाहिँदैन, गुरु आमालाई सोध मैले भनौँला, तिमीले हाम्रो मरेको छोरो माग है भनेर भन्नुभएको थियो। हस् मेरो भगवान भनेर तयारी भएर बसेको बेलामा भगवान कृष्णचन्द्र परमात्मा जगतको मालिक श्रीहरिले सोध्याउनु भयो, गुरु बाबा गुरु आमा मैले हजुरलाई दक्षिणा के टक्र्याम त भन्दाखेरि बाबु मलाई केही चाहिँदैन, गुरु आमालाई सोध म भनौँला भनेर बस्नुभएको महातारीले गएर सोध्नुभयो, गुरु माता श्री हजुरलाई दक्षिणा के टक्र्याउँ त भन्दा मेरो बाबु अरू कुरो केही पनि होइन, हाम्रो मरेको छोरो पाम भनेको हुनाले अहिले भगवान खोज तलासीमा निक्लँदै जानु भएर अहिले जाँदा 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 यमराजका दरबारमा गएर सल्लाह गरेर एउटा शङ्कासुर भन्ने दानवलाई मारेर यमराजका दरबारबाट गुरु बाबाको छोरो गुरु दक्षिणाको रूपमा भगवान्ले ल्याएर बुझाउनु भयो। भगवान आज घरमा सवारी हुनुभयो, बडा आनन्द भयो। भगवानको पाउमा भजन मनन कीर्तन कार्यक्रम पूर्ण भइसकेपछि अब बाँकी अंशको लागि तपाईँ के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरि लौ त महाराज कृष्णचन्द्र परमात्मा व्रतबन्ध पनि पूर्ण भयो, 64 कला विद्या पनि हासिल गरेर सवारी हुनुभयो। अब भगवानको विवाह गर्नु पर्यो भन्नको लागि पहिला दाजुको विवाह गर्न भनेर तयारी हुनुभयो। दाजुको विवाहको लागि पाँचौँ मन्वन्तरका राजा रैवत नाम गरिएका राजाकी छोरी रेवतीसँग विवाह गरेर सम्पन्न गराउनुभयो। अब कृष्णको आयो पालो। कृष्णलाई सबैले दिन पाए हुन्थ्यो, छोरी दिन पाए हुन्थ्यो, छोरी पनि जान पाए हुन्थ्यो भनेर सबैले जब प्रतीक्षा गरेर बसिरहेको बेलामा कसैले पनि दिन सकेकै थिएन। एकजना विदर्भी नाम गरिएका भीष्म नाम गरिएका राजा हुनुहुन्थ्यो। भीष्मक नाम गरिएका राजाले गएर सोध्नुभयो, पाँचवटा छोराहरू थिए, ती मध्येमा जेठो रुक्म नाम गरिएको छोरालाई गएर सोध्नुभयो, बाबु मेरी छोरी तिमीहरूकी बहिनी रुक्मिणी कसलाई दिने हो मेरो बाबु भनेर सोद्धा छोराले भन्यो, हस् पिताश्री कोही खोजाउला नि भनेको थियो।
अनि राजाले भन्नुभयो, बाबु मेरो वचन लाग्छ भनेदेखि तिमीहरूकी बहिनी मेरी जब छोरी रुक्मिणी मैले त कृष्णलाई दिन आँटेको छु भन्नुभएको थियो। तर छोरो चाहिँले भने बाबा मिल्दैन। किन बाबु भन्नुभएको थियो। बाबा विवाह गर्न र मित लगाउन समान समान भनेको छ, जोडा मिलेन भने काम लाग्दैन। कहाँ हामी राजा, कहाँ त्यो गोठालो, हाम्री छोरी गोठाला लिन हुन्छ? हुँदैन। त्यसभए कहाँ दिने त बाबु भन्नुभएको थियो। बाबा मैले देखेको छु बहिनी दिने ज्वाइँ भन्यो। को त भन्दा उहाँ दमघोष राजाको छोरो शिशुपाल, उसैलाई दिने हो भनेर भन्यो। छोरो चाहिँले लौ जेसुकै गर भन्नुभयो। तर बहिनी चाहिँलाई छोरी चाहिँलाई कृष्णलाई दियो हुँदो भन्ने भान परेको थियो। तर यसरी दाजुको जब मन नपरेको जब आफ्नो व्यक्तिलाई लगेर दिन आँटेको बेलामा साह्रै चित्त दुखाउ गर्नुभयो र मनमा अशान्ति भयो, मनमा ज्यादै जब नरमाइलो मान्नुभयो, मेरो भगवान अब मैले भगवान कृष्णलाई मन पराएको, सर्वस्व उसैलाई ठानेको, पतिको रूपमा मैले ग्रहण गरिसकेको, आज कसरी मन नपरेको व्यक्तिलाई मैले कसरी आफ्नो पति भन्न सकौँला र? अब होइन होइन जे भयो भयो भनेर उहाँले तयारी गर्नुभयो। यतापट्टि दाजु चाहिँले पनि दमघोष राजाका छोरो शिशुपाललाई गएर विवाहको तिथि मिति सबै प्रक्रिया तयारी गराउनको लागि निम्ता बक्स गरेर आयो। यतापट्टि बहिनी चाहिँ छोरी चाहिँलाई भने कृष्णसँग जान पाए हुन्थ्यो भन्ने भान परेको थियो। यसरी दाजुको डाँकाले लगेर मन नपरेकोलाई लगेर दिन आँटेको, अब कसरी त्यो मन नपरेकोलाई पति कसरी भन्ने, उसँग विवाह कसरी गर्ने, हुँदैन। अब म कुनै न कुनै मैले के उपाय गर्नै पर्छ भन्नको निमित्त रुक्मिणी नाम गरिएको राजकुमारीले चिठी लेख्नुभएछ सन्देश। अनि चिठी लेखेर मेरो दाजुले थाहा नपाउने किसिमबाट गएर चिठी लेख्नुभयो। चिठी लेखिसकेपछि चिठीको जब अब कसलाई पुर्याउने त भन्नको निमित्त आफ्ना पुरोहित कुल पुरोहित पण्डितलाई डाकेर भन्नुभयो, हे पण्डितजी, ए मेरो प्रिय ब्राह्मण, यो चिठी ल्याएर मेरो प्यारो भगवान कृष्णलाई तपाईँले दिनुहोस्। भगवानले मलाई लगिबक्सनुभयो भनेदेखि तपाईँलाई पछि मैले केही विचार गाउने केही हेरौँली भनेर बिन्ती गर्नुभयो। राजकुमारी रुक्मिणीले लेखेको चिठीमा अहिले ब्राह्मण चिठी लिएर सवारी हुन लाग्नुभयो। अहिले सरासर चिठी लिएर सवारी हुनुभयो। अहिले द्वारावती नगरीमा चिठी लिएर सवारी हुनुभयो। कृष्ण बलदेवको साथमा चिठी लिएर ब्राह्मण टुप्लोको आइपुग्नुभयो। भगवान्ले सुन्नुभयो, ब्राह्मणदेव कहाँबाट पाल्नुभयो भन्नुभयो भगवान्ले। म उहाँ विदर्भ नामको देशबाट भन्नुभयो। किन भन्दा रुक्मिणीले चिठी पठाएछन् हजुरलाई भन्नुभयो। ओहो ब्राह्मणदेव, ती रुक्मिणी भनेको कन्या राजकुमारी त अर्कैलाई दिएको होइन र भन्नुभयो। अर्कैलाई दिए पनि चिठी त हजुरलाई नै छ भन्नुभयो। ल ठिकै छ त्यसो भनेदेखि खै ल्याऊ त चिठीमा के लेखेको रहेछ हेरौँ भनेर चिठी खोलेर रुक्मिणीले पठाएको सन्देश रूपी चिठी खोलेर हेर्दाखेरिमा चिठीमा के लेखेको रहेछ भन्नुहुन्छ भने ब्राह्मणले लिएर गएको चिठीमा भगवान् श्रीकृष्णले चिठी खोल्नुभयो। चिठीमा यस्तो लेखेको रहेछ, श्रोता गुणान भुवन सुन्दर शृणुतां ते निर्विषकर्ण विवरै हरतुङ्गतापम् रूपं दृशं दृशमताम् अखिलै अखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रं मे कात्वा मुकुन्द महती कुलशीलरूप विद्यावयोर्द्रविणधाम विरात्मतुल्यं धीरावतीं कुलवती न विनीत कन्या काले नृसिंह नरलोक मनोविरामम्। यस्तो चिठीमा लेख्नु भएको रहेछ। हे भगवान, हजुरको जब बयान सुन्दाखेरिमा हजुर जस्तो यो विश्व ब्रह्माण्डमा मैले कहीँ देखेकै छैन। हजुरलाई मैले देखेको पनि होइन, रूप देखेको पनि होइन, चिनेको पनि होइन। हजुरको गरेको कार्य, हजुरले गरेको बयान सुन्दाखेरि मेरो मन हजुरमा गएर आसक्ति भएर बस्यो। चटक्कै हजुरमा मेरो मन लागिसकेको छ। अब छिट्टै आएर मलाई आफ्नो पत्नीमा ग्रहण गर्नुहोस्। म हजुरलाई पतिमा ग्रहण गर्न चाहन्छु। मैले मन नपरेको जब दाजुले लगेर मन नपरेको व्यक्तिलाई दिन आँटेको छ, अब त्यसलाई मेरो आफ्नो स्वामीमा कसरी तुल्याउनु, कसरी बनाउनु? छिटो आएर मलाई लगिहाल्नुहोस्। हजुर त सिंह हुनुहुन्छ। सिंहको भाग भनेको रुक्मिणी, शिशुपाल भनेको स्याल। सिंहको भाग स्यालले लग्यो भनेदेखि सिंहको इज्जत जान्छ नि मेरो प्रभु। चाँडै आएर सिंहको भाग लगिहाल्नुहोस् र त्यो स्याललाई निराश पराइदिनुहोस्। यस्तो चिठीमा लेख्नु भएको रहेछ। अनि यही चिठीलाई जब लेख्नु भएको रहेछ कस्तो भन्नुहुन्छ भने, हरे झलझल झल्केको मोडालिन आइदेऊ है जोडा, झलझल झल्केको मोडालिन आइदेऊ है जोडा, झलझल झल्केको मोडालिन आइदेऊ है जोडा, झलझल राति सपनीमा तिम्रो हाम्रो भेट, आज राति सपनीमा तिम्रो हाम्रो भेट, यदि तिमी नआए म मर्छु म त के त।
आज राति सपनीमा तिम्रो हाम्रो भेट, झल झल
झल्केको मोडालिन आइदेऊ है जोडा, झल झल झल्केको मोडालिन आइदेऊ है जोडा, झल्केको मोडालिन आइदेऊ है जोडा, झल झल झल्केको मोडालिन आइदेऊ है जोडा, हरिलिन आइदेऊ है जोडा, हरिलिन आइदेऊ है जोडा।
झल झल
इच्छा छैन अन्त जाने मेरो भगवान, इच्छा छैन अन्त जाने मेरो भगवान, इच्छा पुरा गराइदेऊ न आत्मज्ञान जान।
इच्छा छैन अन्त जाने मेरो भगवान, झल झल
झल्केको मोडालिन आइदेऊ है जोडा, झल झल झल्केको मोडालिन आइदेऊ है जोडा, झल्केको मोडालिन आइदेऊ है जोडा, झल झल झल्केको मोडालिन आइदेऊ है जोडा, हरिलिन आइदेऊ है जोडा, हरिलिन आइदेऊ है जोडा।
झल झल
यस्तो चिठीमा लेख्नु भएको रहेछ रुक्मिणी महारानीले। यस्तो चिठी पाइसकेपछि भगवानले भन्नुभयो, आफ्ना ब्राह्मणलाई भन्नुभयो, ब्राह्मणदेव, जब उताबाट त्यो शिशुपाल भनेको मेरो साखै माइली फुपूको छोरो हो, अरू सबैलाई विवाहको लागि निम्तो दिएको छ, चिठी पठाएको छ, निमन्त्रणा पठाएको छ, तर मलाई पठाएको छैन, किनकि यसले पक्कै अप्ठ्यारो बिठ्याइ गर्छ भनेर मलाई केही निम्तो पठाएकै छैन। जब उसले मेरो साखै माइली फुपूको छोरो भए तापनि मलाई खबर पठाएन बिठाइ गर्छ भन्नको निमित्त अब जसबाट उसले उताबाट खर्च पिटाएर जन्ती लिएर आउँछ, यताबाट हामी पनि केटीहरणको निमित्त जाने हो। ब्राह्मणदेव, त्यतिन्जेलसम्मको लागि तिमी यहीँ बस, यहीँ बस्नुहोस् भन्नु भगवान्ले। हस् प्रभु भनेर ब्राह्मण त्यहीँ सवारी हुनुभयो। उतापट्टि दुलहीका घरपट्टि, केटीका घरपट्टि भने आज अब विवाहको मिति आइसक्यो, आफ्नो मन परेको पनि आउँदैन, कहाँ गयो थाहा छैन, चिठी लिएर जाने ब्राह्मण कहाँ गए थाहा छैन। मनमा बडो जब निराश भएर रुँदै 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 बस्दै बस्दै गरेको अवस्थामा अब यतापट्टि शिशुपालले पनि जन्तीको व्यवस्था मिलायो। रथी महारथी उपरथी सारथी बाह्यपति गुणपति सेनाधिपति प्रमुख सेनाधिपति अतिरथी महारथी उपरथी गरिकन बडे बडे राजाहरू जन्तीमा सवार भएर आए। हात्तीको सवारी, पैदलको सवारी, बाजा गजाको सवारी, रथको सवारी, घोडाको सवारी, सारा सवारी चलाएर अहिले झलौरी छाता ओढेर अन्मियो दुल्हा साहेब अन्मेर आयो उतापट्टिबाट। यतापट्टि केटीका घरपट्टि भने आफ्नो मन परेको नै आउँदैन, मन नपरेको व्यक्तिलाई बाजा गाजा साथमा ल्याइसक्यो, अन्माएर आइसक्यो। यति पीडामा रुँदै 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 गस्दै परेको बेलामा यतापट्टि भगवान कृष्णचन्द्र परमात्मा जगतको मालिक श्रीहरिले भन्नुभयो ब्राह्मणलाई, हेर ब्राह्मणदेव, अब जाने बेला भयो होइन केटीहरणको निमित्त भनेर भगवानले आफ्ना जब साथी उद्धव चिठी लिएर जाने ब्राह्मण दाजु बलरामजीलाई भगवानले अत्यन्त सुन्दरताले पूर्ण भएको रथमा सवार भएर अहिले रुक्मिणी हरणको निमित्त भगवान सवारी हुनुभयो। परमात्मा श्रीहरि सवारी भइसकेपछि टक्क लगाएर जन्ती अन्मेर पर्सन लागेको बेलामा भगवान परमात्मा श्रीहरिले गएर ब्राह्मणले भन्नुभयो, ब्राह्मणदेव हेर को को आएको रहेछन् जन्तीमा। चारैतिर नजर लगाउँदाखेरिमा बडे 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 जब शत्रु शत्रुको घेरा, बडे बडे वीरहरू दन्त वक्र शकुनी कर्ण दुशासन शाल्य नाम गरिएका बडे बडे राजाहरू चाहिँ बडो सवार भएर ठाटकाटका साथ राजकुमारहरू सवार भएर रथमा घोडामा सवार भएर हात हतियारका साथमा सवारी भएर आएका। यतापट्टि कृष्णचन्द्र परमात्माले चारैतिरबाट शिशुपालले पनि ओहो मेरो विवाहमा हेर, मेरो विवाहमा घोडा लिली रथ लिली आएका छन् विवाह हेर्नको निमित्त भनेर भन्दै थियो। यतापट्टि भगवान्ले विचार गर्नुभयो, ल ठिकै छ ब्राह्मणदेव, अब भान्सामा के के छ भन्दाखेरिमा भान्सामा पनि धेरै प्रकारबाट बनाएको खान्की बान्की टनन मेरो महाराज। केटी कहाँ छन् त भन्दा केटी कुल देवताको थानमा प्रायश्चित्तको दान गर्न लागेछन्, किनकि त्यो बेलामा कुल देवतालाई पूजा नगरिकन विवाह गर्न नहुने भएको हुनाले कुल देवताको थानमा प्रायश्चित्तको दान गर्न लागेको अवस्थामा भगवान्ले गएर भन्नुभयो, ब्राह्मणदेव केटी कहाँ त भन्दा कुल देवताको थानमा प्रायश्चित्तको दान गर्न लागेछन्। आफ्नो मन परेको पनि आउँदैन, चिठी लिएर जाने ब्राह्मण पनि आउँदैन। यसरी निराश भएर बसेको अवस्थामा रहँदै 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 जाँदा भगवान कृष्णचन्द्र परमात्मा रथ लिएर सवारी हुनुभयो।
जब परमात्मा श्री हरिको जब झलक्क झल्केको अनुहार देखेकी थिइन्, पक्कै पनि मेरो प्रभु यही नै हो भनेर केटीले स्वाट्टै दाहिने हात उठाइदिइहालिन्। भगवानले पनि देब्रे हातले तानेर रथमा राखेर चम्पड कसेर सवारी हुनुभयो। लयो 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 दुलै त लयो भन्न लागे। शङ्ख बजाउँदै भगवानले पाञ्चजन्य शङ्ख ध्वनिको साथमा शङ्ख बजाउँदै लिएर सवारी हुनुभयो। लयो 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 दुलै त लयो, कसले लयो लौन समाऊ भन्दै थिए। अब कसले समाउने, समाउनेवाला कोही पनि भएन महाराज। सबैले हाकार हुकार चित्कारको साथमा लौन दुलै त लयो, हरण गरेर लग्यो। कसले लयो भन्दा कसले लयो, कसले लयो, शङ्ख बजाउँदै लग्यो भन्न लागे। अनि चारैतिरबाट यसरी हाकार हुकार चित्कारको साथमा बिदाबादी भएर सवारी हुनुभयो। यतापट्टि शिशुपाल नाम गरिएको दुला साहेब पनि झल्लौरी छाता स्वाट्ट उदारेर भन्न लागे, महाराजजी के को अब झल्लौरी छाता के भयो भन्दाखेरि दुलै त अर्काले लगिसक्यो, उडाइसक्यो भने। पक्कै हो भन्दा पक्कै हो। उसो भए त दुलैको दाजुलाई बोला भनेर बोलायो। दुलैको दाजुलाई, हे तपाईँ यहाँ आइज भनेर बोलायो। खै तेरी बहिनी खै? खै महाराज भर्खरै लयो भन्छन्। कसले लयो? खै कसले लयो, कसले लग्यो, शङ्ख बजाउँदै लयो भन्न लागे। जब तेरी बहिनी ल्याएर मेरो डोली भरेर पठाउँछस् कि होइन भने तेरी बुढी अनुमाउँछस् भने काटिदिन्छु भनेर हातमा तरबार लिएर काट्न तयारी भयो। धन्दा नभन्नुहोस् महाराज, अहिले भर्खरै गएर मेरी बहिनी लानेवालालाई मारेर त्यसको टाउको हजुरको अगाडि र मेरी बहिनी ल्याएर हजुरको डोली भरेर पठाउन सकिनँ भने यो देशको पानी खान्न भनेर पड्केर तरबार लिएर सवारी भएर गयो। भगवान कृष्णचन्द्र परमात्मा पनि आज नयाँ दुलैसँग विवाह गरेको ठट्टाको वार्तालाप गर्न लाग्नुभयो। बीच बाटोमा रथ टक्कै अडाएर भगवान्ले भन्न लाग्नुभयो, महारानी राजकुमारी तिमी राजाकी छोरी, म त गोठालो। अर्को चाहिँले कति गहना गुरिया, कति जब कपडा गहना गुरिया लिएर आएको होला, म त रित्तै आएको, म त गोठालो, मसँग केही पनि छैन, नरमाइलो लागेको छ भने पुर्याइदिन्छु, जान्छौ त भन्नुभयो। होइन महाराज। अब यसरी ठट्टाको वार्तालाप गर्दै रहँदै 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 जाँदा जेठान पनि आइपुग्यो, टुप्लुक्कै हातमा तरबार लिएर। रुखमा नाम गरिएको जेठान दुलैको दाजु आएर बिन्ती गर्यो, पक्कै मलाई शङ्का यसैले लागेको थियो, यसैमाथि शङ्का परेको थियो, पक्कै दुलैले पनि यसैलाई पहिला मन पराएको, यसैले उडायो कि भन्ने शङ्का परेको हुनाले अब हातमा तरबार लिएर काटिदिन्छु बहिनी ज्वाइँ भन्न आँटेको थियो। कृष्णलाई तरबार हान्न लागेको बेलामा भगवान्ले पनि हातमा सुदर्शन चक्र लिएर जब प्रहार गर्न लाग्नु भएको थियो, महारानी रुक्मिणी भगवानको च्याप्पै हात समातेर भन्नुहुन्छ, मेरो भगवान मार्न हुँदैन नि, मेरो प्रभु, मेरो दाजु हो नि प्रभु, जे भए पनि जस्तो भए पनि एउटै बाबाको छोराछोरी भएको, एउटै आमाको लाम्टो चुसेको, एउटै जब कसौनी पकाएको भात खाएको, अनि यसरी खेलेको हाँसेको खाएको डुलेको एउटै छोराछोरी दाजु बहिनी भनेको, मेरो अगाडि मेरो प्यारोले मारेको मैले कसरी हेरौँ, मार्न मिल्दैन, नमार्नुहोस् प्रभु भनिसकेपछि त ठिकै छ, त्यसो भनेदेखि तिमीले भनिहाल्यौ ल ठिकै भयो मेरो महारानी भनेर उसका जुल्फीमा समातेर चारपाटा मुड्नु भयो, खरे खरे पारेर यतापट्टि चारपट्टि मुडियो, जातबाट तल्लो जातमा खसियो मेरो महाराज। अब उतापट्टि जाउँ भने उतापट्टिकोले मार्छन्, फेरि दुलै ल्याएर डोली भरेर पठाउन सकिने भने यो देशको पानी खान्न भनेर पड्केर गएको। यतापट्टि जब जात पनि गयो, अब यहीँ बस्छु भनेर त्यहीँ जङ्गल फडानी गरेर बस्यो। त्यही जङ्गलको नाम रहन गयो भोजकट्ट भन्ने नाम भारतवर्षमा रहन गयो। यतापट्टि परमात्मा श्री कृष्णले पनि रुक्मिणीलाई हरण गरेर सवारी हुनुभयो। उतापट्टि भने जन्ती जति बिलख बन्धन परेर बसेका छन्, आज ल्याउला भोलि ल्याउला भन्दा भन्दै दङ्गदास परेर बसेको अवस्थामा अनि गएर बिन्ती गरे, महाराज अब के को जब झल्लौरी छाता छोडिदियो, अब हिँड, यस्ता दुलै अन्त नि पाइन्छन्, कहाँ कुरेर बसेको, बस्न हुँदैन। दुलै ल्याएन उता जेठान त जङ्गल फडानी गरेर बस्यो अरे भन्ने सन्देश पाइसकेपछि ल ठिकै छ भनेर त्यहाँबाट सवारी भएर गए। जन्ती बाजा गाजाको साथमा त्यहाँबाट बिदाबादी भएर गए। यतापट्टि परमात्मा श्री हरिकृष्णले हरण गरेर लानुभयो रुक्मिणीलाई। रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर, रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर, रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, शिशुपाल रुन थाल्यो घोप्टो परेर, रुक्मिणीलाई कृष्णजीले लगे चोरेर, शिशुपाल रुन लाग्यो घोप्टो परेर, हरे शिशुपाल रुन लाग्यो घोप्टो परेर। लौ त महाराज परीक्षित, अब यो श्रीमद भागवत महापुराण अन्तर्गत मैले यहाँलाई बताएँ रुक्मिणी हरण विवाह सुसम्पन्न भयो।
भगवानले पहिले महारानी रुक्मिणी महारानी सवारी यसरी विवाह गरेर हरण गरेर लिएर आउनुभयो। अब यसरी ल्याइसकेपछि भगवान कृष्ण र रुक्मिणीबाट पहिलो सन्तान पहिलो छोरो जन्माउनुभयो प्रद्युम्न नाम गरिएको महाराजलाई सम्बरासुरले ल्याएर जब समुद्रमा फ्याँकिसकेपछि फेरि उसलाई सम्बरासुरलाई मारेर भगवान अहिले सवारी हुनुभयो। रतिसँग विवाह गराएर सम्बरासुरलाई जब यसरी भगवान सवारी हुनुभयो, मारेर सवारी हुनुभयो। अब यतापट्टि भगवानले अन्य अन्य रानीहरू 8वटी जब पटरानीहरू बनाउनु भयो, महामहिम पटरानी हुनुभयो। 16,108वटी रानीमध्ये भगवानले कसरी कसरी विवाह गर्नुभयो, कति कति सन्तान रहन गए, के कसरी रहन गए भनेर सोध्याउनु भएको महाराज परीक्षितलाई सुखदेव स्वामी बिन्ती गर्नुहुन्छ। लौ त महाराज परीक्षित, मैले पहिलो विवाह बताएँ भगवानकी रुक्मिणी महारानी। अब दोस्रो विवाह भगवानले यसरी गर्नुभयो, जस्तै कन भालुकी जाम्बवा नाम गरिएकी भालुकी छोरी जाम्बवती अनि गएर सत्राजित नाम गरिएको राजाकी छोरी सत्यभामासँग विवाह गर्नुभयो। अनि यसै किसिमबाट भगवानले यस किसिमबाट विवाह गरिसकेपछि सूर्यकी छोरी कालिन्द्या, नागजित राजाकी छोरी सत्या अनि फुपूकी छोरी मित्रविन्दा भद्रा लक्ष्मणसँग भगवानले 8वटी महारानी विवाह गर्नुभयो। अनि यतापट्टि गएर परमात्मा श्रीहरि जगतको मालिक श्रीहरिले भौमासुर नाम गरिएको एउटा दानवले जसरी किल्ला बनाएर बसेको थियो, एउटा जङ्गलमा ओडारभित्र आफ्नो दरबार बनाएर बसेको थियो। 20,000 कन्या पुगिसकेपछि उसले एकैपटक सिन्दुर हाल्ने भनेर दुलै अनुमाउने भनेर बसेको थियो। अब त्यो भौमासुर भन्नेलाई मार्नको निमित्त भगवान सवारी हुनुभयो। परमात्मा श्रीहरि कृष्ण अहिले भौमासुरको किल्लालाई तोडेर, प्रागज्योति नाम रहेको किल्लालाई तोडेर उसको भाइ भगदत्तलाई मारेर अनि त्यसको किल्लालाई तोडेर सबै भगवानले मार्ने मराउने काम सुसम्पन्न गरेर परमात्मा श्रीहरि जगतको मालिकले 16,100वटी कन्या भएका रहेछन्। एकैसाथ भगवानले उनीहरूलाई सँग बाहिर निकाल्नुभयो। अब उनीहरू जसले उद्धार गरे उसैसँग जाने भन्ने जब शर्त भएको कारणले गर्दाखेरि भगवान कृष्णचन्द्र परमात्मा श्रीहरिले 16,100वटीलाई एकैपटक उद्धार गराएर भगवानले आफ्नो आफ्नो जब महारानीको रूपमा भगवानले ग्रहण गर्नुभयो। यस किसिमबाट भगवानका 8वटी महारानीबाट 16,108वटी महारानी हुनुभयो। प्रत्येकमा 10-10 भाइ छोरा, एक एक बहिनी जब छोरी 10-10 भाइ नाति हुनुभयो। अनि यसरी रहँदै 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 जाँदा यत्र घरभरि श्रीमती, घरभरि जब महारानी, घरभरि छोराहरू, घरभरि छोरीहरू भएको अवस्थामा एकपटक के भएछ भन्नुहुन्छ भने 16,108वटी रानी मध्येमा भगवानकी जेठी महारानीसँग भगवानको ठुलो युद्ध रहन गयो। मायावी युद्ध भनिन्छ जसलाई। भगवानले ठुलो खेल रचाउनु भयो। जेठी महारानी रुक्मिणी महारानी एकपटक मातिएर भैमाना बाणा हुनुभयो। अनि सबै सौताहरूलाई गाली गरेको गरे, कराएको कराए, कराएको कराए, गाली गरेको गरे। यी भालुका छोरी, यी कैतिनीका छोरी, यी जङ्गलबाट भ्याकुर खान नपाएर आएर अहिले महलमा बस्न पाएका, हेर यिनको चरित्र भनेर रात दिन गन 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 गरेको गरे, गरेको गरे, गरेको गरे, खपी नसक्नु भयो मेरो महाराज। आज भोलि पर्सि सधैँ सधैँ गन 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 गरेको सुन्दा सौता जतिले पनि दिक्क लागेछ र सौता जति अब कसरी सहनु लाउनु दिदी पनि के गर्ने होला, अब सहन असह्य भयो, सहन नसक्ने अवस्था भइसकेपछि यो जति कुरा लगाएर भगवान्लाई एक दिन लगाउनै पर्छ भन्नुको निमित्त सबै महारानी एक भएर बसेको अवस्थामा एक दिन गएर महारानीलाई अवस्थामा गएर भगवान्लाई कुरा लगाइदिएछन्। प्यारो कृष्ण, प्यारो मोहन, तपाईँकी जेठी महारानी मातिएर भइमाना भणा भयो। तपाईँकी जेठी कि उसैसँग विवाह, हामीलाई विवाह गरेको होइन भन्नु पर्यो, होइन भनेदेखि हामीलाई किन विवाह गर्नुभयो? आज राजाकी छोरी भन्ने, भालुका छोरी, कैतिनीका छोरी भन्ने हामीलाई बसी नसक्नु भयो गनगन गनगन गरेर अब हाम्रो चित्त यसरी दुख्यो महाराज मेरो कृष्ण भगवान लौ न कसरी होला, अब समस्याको समाधान कसरी के गरी गर्ने भगवान लौ न लौ न भनेर सबै गएर भगवान्ले कुरा लगाइदिएछन्। भगवान्ले जब तपाईँकी जेठी कहीँ नभएकी मन परेकी रहेछन् उसैसँग बस्नु विवाह गरेर भनिसकेपछि भगवान्ले सबै मध्येमा जेठी महारानीलाई भन्नुभयो, ए मेरो जेठी, ए मेरो जेठी भन्नुभयो। हजुर मेरो भगवान तिमी आऊ भन्नु। लरक्क परेर आए थिइन्, यता नारी त्यतै बस भन्नु। केलाई होला प्रभु भनेकी थिइन्, तिमी राजाकी छोरी हो कि होइन भन्दा हो। अनि तिमी राजाकी छोरी भएको हुनाले आज यसरी तिमीले गाली गर्ने, जब मेरा पत्नीहरू अरू श्रीमतीहरूको समान व्यवहार गर्नु पक्षमा आज तिमीले यसरी जब अपमान गर्ने, यसरी हेला गर्ने, नराम्रो वचन बोल्ने भएको कारणले गर्दा तिमी राजाकी छोरी राजै खोजेर जाऊ। मैले विवाह गरेको तिमीलाई मन पराएर पनि होइन, तिम्रो प्राण धान्नको निमित्त, तिम्रो प्राण बचाउनको निमित्त मैले विवाह गरेर ल्याएको तिमीलाई, हो कि होइन? ल विचार गर। तिमीले सन्देश चिठी पठाएर तिम्रो उद्धार गरेको मैले। म त जङ्गलमा हुर्केको, जब झ्यालखानामा जन्मिएको, कैदमा जन्मेको, कैतिनीका छोरी मन परेको, झ्यालखानामा गएर जब जन्मेको मन परेको, अनि जङ्गलमा गिट्ठा भ्याकुर खाएर जङ्गलमा बास भएको, गोठालो भएको, गोठालाकी छोरी मन परेको, भालुका छोरी मन परेको, तिमी राजाकी छोरी राजै खोजेर जाऊ, म त यिनीहरूसँग बस्ने हो भनेर भगवान्ले सबैको अगाडि यसरी भगवान्ले रुक्मिणी महारानीलाई, जेठी महारानीलाई यसरी जनक दिइसकेपछि क्या खाइ जनक भने सारा श्रोताहरू जतिले। अनि जेठी महारानी गएर धोरो धोरो रुनुभयो, मेरो अगाडि श्रोताको अगाडि हजुरले यसरी अपमान गर्ने, बेइज्जत गर्ने मेरो भगवान्। अब भगवान्ले भन्नुभयो, मेरो महारानी आजको मितिबाट तिम्रो हाम्रो बन्धन पनि टुट्यो, मायाको डोरी पनि छिन्यो भनेर भगवान्ले बिन्ती गर्नुभयो। तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी, तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी, कैतिनी र भालुका नै मन पर्ने छोरी, तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी, कैतिनी र भालुका नै मन पर्ने छोरी, तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी, कैतिनी र भालुका नै मन पर्ने छोरी, तिम्रो हाम्रो बन्धन टुट्यो, छिन्यो माया डोरी, कैतिनी र भालुका नै मन पर्ने छोरी, हरे कैतिनी र भालुका नै मन पर्ने छोरी। महाराज परीक्षित, अब यसरी जब भगवान कृष्णले दृष्टि मेट्नुहुन्थ्यो, जेठी महारानी यसरी अपमान सहन नसकिसकेपछि अब म बाँचेर काम भएन भगवान, हजुरले ठुलो बेइज्जत गर्नुभयो, एकान्त ठाउँमा लगेर मलाई दङ्कादङ कुटेको चुटेको भए पनि म कुनै अपमान सहन सक्ने थिएँ भगवान। आज हजुरले श्रोताको अगाडि यसरी अपमान गर्नुभयो, अब बाँचेर काम भएन भनेर अब मर्दिन्छु, आत्महत्या गरिदिन्छु भनेर समुद्रमा हाम फाल्छु भनेर दौडेर सवारी हुनुभयो। अनि लौ त भगवान्ले यसरी अब मर्न दिन भएन भनेर भगवान्ले गएर जेठी महारानीलाई फेरि फकाइ फुलाइ गराएर, महारानी तिमी त राजाकी छोरी, अब तिमी मेरो प्यारी तिमी नै हो, सबैलाई समान व्यवहार गर्नु जान्नुपर्ने थियो, जे भयो भयो आजका मितिबाट अब तिम्रो अपमान जान्ने भाषामा बोल्दिनँ, तिमी पनि यसरी जब रहनु, सबैलाई सम्मान गर्नु, तिमी राजाकी छोरी भनेर भगवान्ले सम्झाइ बुझाइ गराएर परमात्मा श्रीहरि यसरी 16,108वटी रानी मध्येमा यसरी भगवान्ले गएर आफ्नो द्वारावती नाम गरेको महलमा रहेर सबैसँग दृष्टि मेट्नुहुन्थ्यो। महाराज परीक्षित, अब के सुन्न चाहनुहुन्छ भनेर सोद्धाखेरि मैले यहाँलाई बताएँ श्रीमद भागवत महापुराणको अहिले जब दशम स्कन्ध उत्तरार्ध यसरी यहाँलाई मैले भगवान् कृष्णचन्द्र परमात्मा जगतको मालिक श्री हरि आफ्ना पत्नीहरूसँग यसरी सहवासमा रहँदा यसरी जब भगवान्ले ठुलो जब प्रशंसा गरेर महारानीको बढाइ चढाइ गरेर भगवान् अहिले सवारी हुनु भन्ने सम्बन्धको कथा। नारायण हरि हरि।